अहिले सत्तापक्षले प्रतिपक्षमा भएको सभापतिलाई, प्रतिपक्षले सत्तापक्षलाई आरोपित गरेर हामी छुट पाउने ठाउँमा छौँ भन्ने मलाई लाग्दैन। सडकमा सुरक्षाकर्मी र शिक्षकहरूको बीचमा द्वन्द्व गरेर, झडप गराएर, घाइते हुने परिस्थितिको निर्माण गरेर, सिर्जना गरेर पनि हामीले छुट पाउने परिस्थिति छैन। यो अहिले प्रतिपक्षको बेन्चबाट सत्तापक्षतर्फ आउला, ठड्याउन सकिएला, तर समग्र मूल्याङ्कन गर्ने हो भने त्यो कुराले पनि उन्मुक्ति पाउने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसकारणले समितिमा विचाराधीन रहेको शिक्षा ऐनलाई पारित गर्ने जुन द्रुत गतिमा अहिले काम भइरहेको छ, वर्तमान सभापति र उपसमितिका मान्यज्यूहरूले जुन मेहनत गर्नुभएको छ, त्यसमा हामी सबैले सहयोग गरेर त्यो कामलाई छिट्टो टुङ्ग्याउने कुरामा हामी सबैको सामूहिक प्रतिबद्धताको खाँचो छ भन्ने म ठान्दछु। अर्को,